हामी काम गर्न सकिरहेका थिएनौँ। अहिले आएर धेरै वर्ष पछाडि सञ्चालनमा ल्याउँदैछौँ। सञ्चालन भएको छ। सञ्चालन र 600 650 उपभोक्ताले पानी खाइसकेका छन् र यसको गुणस्तर हामी बार बार चेक गराएर जनतालाई पानी खुवाइरहेका छौँ। र आजदेखि 22औँ पानी दिवसको उपलक्ष्य पारेर एउटा कार्यक्रम हुँदैछ र त्यो कार्यक्रम आजदेखि हामीले सदस्यता प्रमाणपत्र सदस्यहरूलाई वितरण गर्दैछौँ। र यस खानेपानीको हितको निम्ति हामीले बेला बेलामा गाउँ स्थानीय निकाय, प्रदेश र सङ्घसँग हामीले अनुरोध गर्दैछौँ, यसको गरिरहेका छौँ। यसका तिन चारवटा पक्षहरू समस्या तिन चारवटा छन्। त्यो समस्याप्रति हामी स्थानीय निकाय र प्रदेश र सङ्घसँग हामीले अनुरोध गर्ने एउटा निर्णय गरेका छौँ। यसमा के छ भने हामी 650 जना उपभोक्ता हाम्रो अहिले सञ्चालनमा छन् र बैजनाथ 4 यस खानेपानीको क्षेत्रभित्र 2500 घरधुरी छन्। यो 2500 घरधुरीलाई हामीले पानी वितरण गर्दाखेरि यो ट्याङ्कीको क्षमताले पुगेन 1.5 लाख लिटर। अब हामीले 2500 जनालाई पानी पिउनु, शुद्ध पानी पिउनको लागि, दिनको लागि, खुवाउनको लागि 250 2,50,000को पानी ट्याङ्कीको अब आवश्यकता छ। त्यसपछि 2200 किलोमिटर न 2200 होइन, 22 किलोमिटर पाइपलाइन गर्नु बाँकी छ। यो पाइपलाइन 22 किलोमिटर पाइपलाइन हामीले विस्तार गऱ्यौँ भने हाम्रो बैजनाथको सबै उपभोक्ता घरधुरीलाई हामी पानी खुवाउन सफल हुन्छौँ। यसको निम्ति पनि हामीले प्रदेश सङ्घ डिभिजन कार्यालयलाई हामीले अनुरोध गर्ने र डेलिगेसन जाने भन्ने एउटा योजना छ। अर्को कुरो के छ भने यसमा एउटा पानी ट्याङ्कीको क्षमता अभिवृद्धि गर्नु पर्यो, 2.5 लाख लिटर गराउनु पर्ने। अर्को यसलाई शुद्धिकरणको क्षेत्रमा हामीले विस्तार गर्दै अस्ति वैशाख 14 गते हामी 18 गते यो ट्रिटमेन्ट प्लान्ट पानी फिल्टर मेसिनको लागि काठमाडौँ गएका थियौँ। काठमाडौँमा विभाग, खानेपानी मन्त्रालय र अर्थको हाम्रो एकजना धनीराम शर्मा भन्ने हुनुहुन्छ, उहाँको मार्फत हामीले गएका थियौँ। राम्रै एउटा प्रतिफल राम्रै आएको छ। भदौ असौतिर हामीले विभागले यसको खानेपानीको डिपिआर गराउने भन्ने कुरो भएको छ र उहाँहरूले पनि सायद गर्नुहोला। र खानेपानीको यो ट्रिटमेन्ट प्लान्ट अति आवश्यकता, मान्छेलाई स्वाद र ऊभन्दा पनि आँखाको स्वाद ट्रिटमेन्ट प्लान्ट छ, चाहे बिग्रेको भए पनि ट्रिटमेन्ट प्लान्ट छ, यो पानी शुद्ध छ भन्ने एउटा आत्मविश्वास त्यसले गर्दाखेरि हामीले एउटा सोच गरेको छु। अर्को बैजनाथभित्र 19वटा खानेपानी संस्थाहरू छ, सबै अस्तव्यस्त छ। न महासङ्घले त्यसको निगरानी गरेछ, न त्यो जिल्ला डिभिजन कार्यालयले गरेछ, केही छैन, अस्तव्यस्त छ। एउटा खानेपानी योजनामा 10 करोड पैसा, 10 करोडले इनफ हुन्छ सबै कामहरू। यत्रो लाग्ने ठाउँमा 2 लाख हालेर योजना सञ्चालनमा गरेका छन्। गाभरको अहिले गत वर्ष उ गरेको एउटा खानेपानीको योजना छ, 2 लाख छ। टोटल यसलाई फिनिसिङ गर्नको निम्ति 10 करोड चाहिन्छ। किनभने ट्रिटमेन्ट प्लान्टलाई अब यो के अरे 1.5 करोड समथिङ पर्छ। त्यसले गर्दाखेरि हामीले बैजनाथका खानेपानीहरूलाई पनि एक ठाउँ राखेर सल्लाह गरेर उहाँहरूका समस्याप्रति म एकदम आभारी छु। किनभने चाहिँ मैले यो सञ्चालनमा म सुरुदेखि अहिलेसम्म अध्यक्ष छु। यसको समस्या कति अप्ठ्यारो छ हेर्नु, ओहो मान्छेले भन्छन् खानेपानी यस्तो छ, गऱ्यो के गर्यो के, तर यहाँ आएर हेर्दाखेरि बल्ल थाहा हुन्छ कति अप्ठ्यारो छ, कति जटिल छ। त्यस्तै गरेर अरू संस्थाहरूलाई पनि बिचरा नयाँ छन्, ती संस्थाहरूलाई पनि मैले आफूले जानेर बुझेको कुरो म प्रत्येक संस्थालाई के अरे सहयोग गर्न चाहन्छु। सबै खानेपानी बैजनाथका जति छन् त्यो त भन्दा आवश्यकता पऱ्यो भने बाँके जिल्लाभरि मैले सहयोग गर्न सक्छु। मलाई निःशुल्क केही चाहिएन, पैसा चाहिएन। उहाँहरूको परिस्थिति हेरेर जनतालाई स्वच्छ खानेपानी पिउनेको कुरोमा मैले सबै खानेपानीहरूलाई सहयोग गर्न चाहन्छु। मलाई पैसा पनि पर्दैन, केही पनि पर्दैन। 2 दिन 3 दिन एक हप्ता उहीँ बसेर काम गर्नुपर्छ भने पनि म गर्न तयार छु। तर यसमध्ये पनि बैजनाथ भित्र 19वटा खानेपानी मध्येमा यसलाई म आफ्नो बलबुताले आफूले चाहेसम्म यसलाई सक्षम अरू खानेपानी 19वटालाई पनि हाम्रो जस्तै बनाएर लिएर जान म तयार छु। त्यस कारणले यी कुराहरू सबै सङ्घ संस्था, पत्रकार, बुद्धिजीवीहरूले यसको लागि चारैतिरबाट सहयोगको अपेक्षा गर्दछु।